आज म एउटा अत्यन्तै दर्दनाक घटनाको बारेमा कुरा गर्दैछु। जेनजीको आन्दोलनको क्रममा नख्खु जेलबाट भागेका एकजना कैदीले निर्मम तरिकाले आफ्नो श्रीमतीको हत्या गरे। एउटी आमाले आफ्नो जीवन गुमाइन्। 12 वर्षको छोरा र 3 वर्षको छोरीको संसार उजाडियो। उनीहरू अनाथ भए। आमाको न्यानो काख र मायाबाट वञ्चित भए। यस्तो अपराधले केवल एक परिवार मात्र होइन, सम्पूर्ण समाज, महिला र देशलाई नै हल्लाइरहेको छ। यो घटना केवल व्यक्तिगत अपराध मात्र होइन, यो हाम्रो समाज र सुरक्षा प्रणालीमाथि नै एउटा गम्भीर प्रश्न हो। नमस्कार, म निशा ओली। गत भदौ 24 गते ललितपुरको नख्खु कारागार तोडेर भागेका एकजना कैदीले घर पुगेको 9 दिनमा नै आफ्नो श्रीमतीको हत्या गरेका छन्। काभ्रेको पनौती नगरपालिका 12 गागल निवासी 35 वर्षीय सन्तबहादुर तामाङले 30 वर्षीय पत्नी मनिषा तामाङको हत्या गरेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। प्रहरीको प्रारम्भिक अनुसन्धानको क्रममा असोज 2 गते राति श्रीमती परपुरुषसँग लागेको शङ्काको आधारमा, उनले मात्र शङ्का गरेका हुन्, शङ्काको आधारमा श्रीमान श्रीमती बीच झगडा भएको थियो। सन्तबहादुरले श्रीमतीलाई कुटपिट गर्दा मनिषाको निधन भयो। त्यसपछि घर नजिकै करेसाबारीमा खाल्डो खनेर पुरेर भोलिपल्ट बिहान अर्थात् असोज 3 गते उनी नख्खु कारागारमा उपस्थित हुन पुगेका हुन्। कान्तिपुर दैनिकमा प्रकाशित समाचारका अनुसार सन्तबहादुर 4 वर्ष अघि गाउँकै महिलामाथि जबरजस्ती करनी गरेको अभियोगमा कारागार चलान भएका थिए। उनको जेल अवधि सकिन अब 1 महिना मात्र बाँकी थियो। यो घटनाले एउटा गम्भीर प्रश्न उब्जाएको छ। एउटा परिवार उजाडिएको छ, सन्तान अभिभावकविहीन भएका छन्। जेलबाट कैदी भागेर जान्छ, 9 दिनसम्म श्रीमतीसँग बस्छ र श्रीमतीको हत्या गरेर पुनः जेल फर्कन्छ। हामी घटना भइसकेपछि मात्र थाहा पाउँछौँ। योभन्दा अगाडि नै मैले जेलबाट कैदीहरू भागेकोले महिलाहरू असुरक्षित हुन्छन्, सबैजना सचेत हौँ है भनेर एउटा भिडियो बनाएको थिएँ। यो घटनाले विभिन्न प्रश्नहरू उब्जाएको छन्। यो जिम्मेवारी कसको हो? जेल प्रशासनको, राज्यको वा हाम्रो मौनताको वा जेल तोडेर भाग्न उक्साउने जमातको? हामीले सुरक्षालाई मजाक बनाउनु हुँदैन। महिलाको जीवन सुरक्षित गर्न राज्य, समाज र हामी सबै सचेत हुनुपर्छ। अब समय आएको छ बलात्कार, हिंसा र हत्या गर्ने मानसिकता भएका अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिने। नेतृत्वमा महिला भएकै बेला हाम्रो आवाज दह्रो बनाऊ। एकजना आमाले आफ्नो जीवन गुमाइन्। अब यस्तै प्रकारका घटना फेरि पनि नदोहोरिउन्। हाम्रो आवाज बलियो बनाऊ, महिलाको सुरक्षा सुनिश्चित गराऊ। हस्त, धन्यवाद।